अन्तत भुन्टीको पेटमा बच्चा नभएको कारणले भुपेन्द्र गलत साबित भइसकेका छन् भने भुपेन्द्रले भुन्टीलाई लिनको लागि टोकलेको रुमसम्म गएका छन्। के भुपेन्द्रले यो आफ्नो मनले चाहेर गरेका हुन् या त भुपेन्द्रले एउटा नयाँ खेल खेलिरहेका छन्? आज हामी यस भिडियोमा भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा पुरा जानकारी दिन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुपेन्द्रले टोकलेको बच्चा भुन्टीले बोकी भन्ने यस्तो तुच्छ आरोप लगाएपछि भुपेन्द्रको परिवार र भुन्टीको परिवार गएर डाक्टरसँग जचाउँदा आखिरी भुन्टीको पेटमा ग्यास्ट्रिकको कारणले भुन्टीले उल्टी गरेको कुरा डाक्टरले बताएपछि भुपेन्द्रले लगाएको आरोपमा भुपेन्द्र गलत साबित भइसकेका छन्। तर पनि अहिले आएर भुपेन्द्रले फेरि पनि घरमा आएर यस्तो कुरा गरेका थिए कि यो भुन्टीको पेटमा भएको बच्चा भुन्टी र टोकलेले पहिल्यै फालेर आएका हुन् भन्ने यस्तो झन घिनलाग्दो कुरो सुनेपछि भुन्टीमा भएको भुपेन्द्रप्रतिको थोरै माया पनि उडिसकेको छ। भुन्टीले अब भुपेन्द्रलाई छोडेर म आफ्नै संसारमा रमाउँछु भनेर टोकलेको रुममा र आफ्नो आमा बाबुसँग बसिरहेको अवस्थामा भुपेन्द्रका दाइ र भुपेन्द्र भुन्टीलाई लिन किन आए? पक्कै पनि यस कुरामा भने एउटा भुपेन्द्रले एउटा नयाँ खेल खेलिरहेको हामीले थाहा पाउन सक्छौँ। किनकि भुपेन्द्रले त्यति भाँती गरेर त्यति नमिठो वचन त्यस्तो आरोप लगाएर त्यस घरबाट निकाल्दा अहिले आएर फेरि भुपेन्द्रले भुन्टीलाई नै खोज्नुको कारण भने केही न केही पक्कै रहेको छ। भुन्टीलाई भुपेन्द्रले घरबाट निकालेको कुरा भुपेन्द्रको बुवाले सुकुमायालाई बताएका छन्। अब भने सुकुमायाले भुन्टीको दुःखमा साथ दिनको लागि भुन्टीलाई अन्याय परेको छ भन्ने कुरा थाहा पाइसकेपछि सुकुमाया पक्कै पनि भुन्टीलाई साथ दिनको लागि सहर भुन्टीको साथमा आएर भुपेन्द्रले खेलेको खेल पक्कै पनि चकनाचुर पारिदिने छिन् सुकुमायाले। हामीहरूलाई सुकुमायाले भुन्टीलाई साथ दिएको हेर्न मन छ। दर्शकबिन, तपाईहरूलाई पनि हेर्न मन छ भने सुकुमाया आउनुपर्छ भनेर कमेन्ट बक्समा लेखिदिनु होला। अब भने भुपेन्द्रले भुन्टीलाई आफ्नो जिन्दगीबाट निकाल्न र डिभोर्स पेपरमा साइन गरेर आफ्नो सम्पत्ति नदिनको लागि कस्तो खेल खेलिरहेका छन् भन्ने कुरा अब हामी बताउनेछौँ बिस्तारै। डाक्टरले भुन्टीको पेटमा बच्चा नभएको कुरा भुन्टीको परिवार र भुपेन्द्रको परिवारलाई सुनाइसक्दा पनि भुपेन्द्रले घरमा आएर भुन्टीलाई यस्तो आरोप लगाए कि भुन्टी र टोकलेले पहिले बच्चा फालेर आएका हुन् भन्ने कुरा भुपेन्द्रको मुखले यस्तो जवाब दिँदा भुन्टीको भएको माया पनि भुपेन्द्रप्रति सकिएको थियो। त्यही कारणले भुन्टीले भुपेन्द्रलाई अब जिन्दगीभर आफ्नो साथमा लिन्न भनेर आफ्नो परिवार टोकले र आफ्नो आमासँग बसिरहेकी थिइन्। त्यस्तो अवस्थामा भुपेन्द्र र भुपेन्द्रका दाईले भुन्टीलाई लिन आउनुको मुख्य कारण नै भुपेन्द्रको भाइ भीमले भुन्टीलाई यसरी डिभोर्स गरियो भने हाम्रो सम्पत्ति भुन्टीलाई आधा दिनुपर्छ दाई, त्यही भएको कारणले भुन्टीलाई हामीले छोड्नु हुँदैन र भुन्टीलाई तपाईँले अपनाउनु पर्छ, यसरी छोड्नु हुँदैन भन्ने कुरा भीमले भनेपछि भुपेन्द्रको दिमागमा एउटा नयाँ खेल खेल्न थाल्यो। पक्कै पनि भुन्टीलाई मैले फकाई फकाई साइन गरेर डिभोर्सको पेपरमा अनि सम्पत्ति नदिने बाध्य बनाएर मैले भुन्टीलाई मेरो जीवनबाट निकालेर नयाँ केटीसँग मैले बिहे गर्नुपर्छ भन्ने सोच भुपेन्द्रको दिमागमा छ र त्यही अनुसार नै भुपेन्द्र चलिरहेका छन्। अहिले भुपेन्द्रले भुन्टीसँग क्षमा मागे पनि भित्री मनबाट भुपेन्द्रले भुन्टीसँग क्षमा मागेका होइनन्। भुपेन्द्रले अहिले भुन्टीलाई एउटा नयाँ खेल र षड्यन्त्रमा फसाउन खोजिरहेका छन्। यस्तो अवस्थामा भुन्टीलाई भुपेन्द्रको जालबाट बचाउनको लागि भुपेन्द्रले यस्तो यस्तो खेल खेलिरहेका छन्, त्यसको सत्य तथ्य प्रमाण सुकुमायाले लिएर आएर भुन्टीलाई भुपेन्द्रको जालबाट बचाउने छिन् भन्ने हाम्रो पक्कै पनि ठम्म्याइ रहिरहेको छ। भने यता भुपेन्द्रका दाईलाई भने भुपेन्द्रले खेलेको खेलमा कुनै पनि थाहा छैन। उनीहरूले साँचो मनले भुपेन्द्रले क्षमा मागेका हुन् र भुपेन्द्रको जिन्दगी भुन्टीसँग राम्रोसँग चल्छ भन्ने सोच भुपेन्द्रका दाईले राखेका छन्। तर भुपेन्द्रको मनमा भने एउटा यस्तो नराम्रो खेल खेलिरहेको छ जुन कुरा भुपेन्द्रका दाईलाई थाहा छैन। यदि भुपेन्द्रका दाईलाई भुपेन्द्रले खेलेको खेल थाहा पाए भने भुपेन्द्रका दाईले कहिले पनि भुपेन्द्रलाई विश्वास गर्ने छैनन् र आफूले गरेको सहयोग अर्थात् आफूले भुपेन्द्रलाई पैसा त्यत्रो सहयोग गरेको सबै फिर्ता भुपेन्द्रका दाईले माग्ने छन् भुपेन्द्रसँग। अनि यस्तो अवस्थामा भुपेन्द्र घर न घाटका हुनेछन्, उनीसँग फुटेको कौडी पनि हुने छैन भूपेन्द्रसँग। यता बालकुमारीले आफ्नो छोरी भूमिकालाई धुमधाम बिहा गर्नको लागि आफ्नो जेठो बुहारीसँग धेरै कोसिस गर्दा पनि पैसा झिक्नको लागि बालकुमारी असफल भएर बालकुमारीलाई जेठो बुहारीले पैसा नदिएपछि बालकुमारीले अर्को नयाँ आइडिया सोचिरहेकी छिन्। बालकुमारीले अब भुन्टीलाई भूपेन्द्रले छोडेर गए पनि भुन्टीलाई आफ्नो घरमा वापस बोलाएर भुन्टीलाई यस घरमा लिएर आएपछि भूमिकाका बुवाले पक्कै पनि मन दयालु भएर भूमिकालाई धुमधामसँग बिहे गरिदिन्छन् भन्ने योजना बालकुमारीले बनाएकी छिन्। यता बालकुमारीले भुन्टीलाई गाउँमा बोलाएर धेरै माया गरेर भूपेन्द्रको बुवालाई फकाएर आफ्नो छोरी भूमिकाको धुमधामसँग बिहे गर्ने योजनामा छिन् भने उता भूपेन्द्र भने भुन्टीलाई फकाएर सुटुक्क डिभोर्स गर्ने र भुन्टीलाई आफ्नो सम्पत्ति नदिने त्यस्तो कागज बनाउने योजनामा भूपेन्द्र बसिरहेका छन्। अब भने भूपेन्द्र र बालकुमारी केही हदसम्म मिलेर उनीहरूले आफ्नो योजना पुरा गर्ने सङ्केत देखिन्छ दर्शकबिन। पक्कै पनि भूपेन्द्र र बालकुमारी मिलेर उनीहरूले आफ्नो योजना एक आपसमा साटासाट गरेर भुन्टीलाई खेलाउनाको रूपमा उनीहरूले प्रयोग गर्ने देखिएको छ दर्शकबिन। यसरी समग्रमा हेर्दा अब आउने दिनहरूमा भुन्टीलाई झन ठुलो धोका अनि चोट पर्ने देखिन्छ दर्शकबिन। भुन्टीलाई एउटा नयाँ खेलबाट बचाउन र धोकाबाट बचाउनको लागि भुन्टीका आफ्नै मितिनी सकुमाया आउनुपर्छ भन्ने तपाईहरूलाई लाग्छ भने, सकुमाया आएर बचाउनु पर्छ भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा सकुमाया भनेर लेखिदिनु होला भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।